प्रनिशा थापा, बाल जागृति इङ्ग्लिस सेकेन्डरी स्कुल, मकवानपुर।
सम्पूर्णमा नमस्कार। म हेटौँडा उपमहानगरपालिका स्थित बाल जागृति इङ्ग्लिस सेकेन्डरी स्कुलमा अध्ययनरत छात्रा प्रनिशा थापा मगर। मैले वाचन गर्न गइरहेको कविताको नाम पर्देशीको नाममा चिठी रहेको छ र मेरो कविता यस प्रकार सुरु हुन्छ। रात अझै बाँकी छ, तर क्षितिजमा उज्यालोका धर्साहरू देखिन थालेका छन्। पुराना जन्जिरहरू चुडिँदैछन्, हाम्रा सपनाहरूले नयाँ आकार लिँदैछन्। विदेशी माटोमा पसिना उमार्ने हातहरू इतिहास लेख्न स्वदेश फर्किरहेका छन् र रोप्न थालेका छन् सम्भावनाका बीज। अज्ञानका कुहिरा पन्चिँदैछन्, चेतनाका सूर्यहरू उदाउँदैछन्। म देखिरहेछु समता र समानताको तराजुमा सबै सबै अटाएका छन्। न्यायको साक्षी बनेका छन् न्यायालयका आँखाहरू। हो, आज सुनौलो घाम लागिरहेछ। हो, आज सुनौलो घाम लागिरहेछ। डाँफेको रङमा घुलेर, इन्द्रेणीको रङमा मिसिएर आज निर्बाध उडिरहेका छन् सेता परेवाहरू मठ, मन्दिर, गुम्बज र मस्जिदको खुल्ला आँगनमा। दाजै फर्क, दाजै फर्क, आजै फर्क यो वीरताको आँगनमा। पुर्खाको इतिहास बिउजाउँदै हाम्रा सन्ततिलाई सिकाउनु छ माटोको माया, देशको माया। धन्यवाद।